Everyone, welcome back to my channel. तपाईहरु सबैजनालाई मेरो नयाँ दिन अनि नयाँ भ्लगमा स्वागत छ है। अन्त गाइज, आजको दिन चाहिँ यतिखेर स्टार्ट भयो, कति बजी भन्दा 9 बजी होला है। अन्त अहिले चाहिँ म रेडी भइरहेको छु बजार जानुलाई। एक्चुली चाहिँ म आज चाहिँ जानु आँटेको थिएँ ससुराली होइन, बट यहाँ सिलगढी चाहिँ स्ट्राइक भयो, राति थाहा पायो नि त हामीले चाहिँ, भाइहरूले भन्यो। अन्त त्यो कारणले चाहिँ म गइनँ होइन, जानु पाएन। सो म भोलि जान्छु। अन्त आज चाहिँ म जानु आँटेको बजार मम्मीसँग, मम्मीको पनि छुट्टी। सो हामी चाहिँ बजार जानु आँटेको। अन्त अलिकति डक्टरहरू पनि देखाउनु छ, अनि अलिकति एउटा बजारहरू पनि गर्नु छ है, सब्जीहरू पनि ल्याउनु हुन्छ अरे मम्मीले। सो म र मम्मी चाहिँ जानु आँटेको है। अन्त नुहाइधुवाइ गरिसकेँ, रेडी भएँ, मम्मी चाहिँ पर रेडी हुनुहुँदैछ। सो अब चाहिँ म अहिले निस्केर गर्छु। आज चाहिँ हामी माथिसम्म हिँड्दै गएको, किनभने गाडी चाहिँ बिहानै गयो नि त काकाहरूको स्टुडेन्टहरू लिएर। अन्त हामी चाहिँ माथि निस्किनुपर्छ, अलिक टाढो छ है, त्यहाँबाट पाउँछ बजार जाने गाडी चाहिँ। सो म र मम्मी निस्केको। अनि गाइस, हाम्रो चाहिँ घरमा गाउँमा लाइट छैन, 2 दिन हुन आँटिसक्यो। कहाँ परनिर चाहिँ ढुङ्गा ए रुख पल्टेको थियो अरे, त्यसले गर्दा लाइटै छैन। अन्त चार्जरहरू बोकेर गएको छु, उसमै गर्छु बजारमै। मम्मी र म गएको। मम्मी बजार गएको हिँड्दै हिँड्दै, मतलब बजार चाहिँ हामी गाडीमा जान्छ, तर माथि निस्किन्छ। अब हाम्रो गाउँबाट देख्छ यस्तो है। यो चाहिँ हो टकभरको फ्याक्ट्री। अन्त ऊबाट घिल्डिङ जाँदैछ है गाइस, रोपवेदेखि टकभरसम्म, सिंहमारीदेखि उयो जान्छ, तल टकभरमा छ यसको उयो चाहिँ। अन्त त्यहाँसम्म जान्छ। ऊ कस्तो बिस्तारो जान्छ, तर मलाई चाहिँ पुरा डर लाग्छ है। हाम्रो चाहिँ अलिक उकालो पर्छ है, रोडहरू उकालो छ घर। अस्ति बाबाको वर्षीको उयो गर्दाखेरि यहाँ चोखाउँदाखेरि चाहिँ हामीले फुल उताबाट ल्याएन, यहाँकै फुल टिपेर पूजा गरेको थियो। कस्तो दामी भएको थियो है, ढकमक्कै। कस्तो दामी रोप्नु भएको छ। यतातिर पनि रहेछ सब ड्याडीको मेहनतको उयो, बादमा मेहनतको फल पनि निस्किन्छ। काली झारहरू चाहिँ फेरि यहाँ जङ्गलतिर है, यो हो नि। यसले चाहिँ गाइस कस्तो घाँटीहरू दुखेकोहरू सबै जाति हुन्छ। यो चाहिँ दबाई काली झार भन्छ है। ए यहाँ त जहाँ पाए त्यहीँ हुन्छ। हाम्रो त बागडोग्रातिर चाहिँ रोप्दाखेरि पनि मजाले सर्दैन काली झार। अन्त यहाँ चाहिँ तितेपातीहरू पनि जहाँ पाए त्यहीँ हुन्छ हो। ए कस्तो दामी उयो हुन्छ। हाम्रो उतातिर चाहिँ रोप्नुपर्छ। हाम्रो गाउँ त एकदम स्वर्ग भनौँ न, त्यस्तो देख्छ है। अन्त यो चाहिँ घिल्डिङको पोस्ट हो है, यहीँ चल्छ। यसलाई के भन्छ, केबल, के भन्छ, केबल कार। घिल्डिङलाई केबल कार भन्छ, तर यसको चाहिँ डिस्टेन्स निकै छ। कति मिनट लाग्छ मम्मी रोपवेबाट टकभर? 15 to 20 minutes लाग्छ है। टुरिस्टहरू ट्राभल गर्छौ, चढ्छौ यस्तोमा चाहिँ मलाई चाहिँ डर लाग्छ। हामी चाहिँ हस्पिटलमा बसिरहेछ है। के भयो? सिरियस भएर हेर्दिएको हौ। गाइस, हामी चाहिँ भर्खर बजारबाट आएको होइन, उहाँ माथि उत्रेर जाँदैछु। मैले चाहिँ मम्मीको ब्याग यसरी बोकेको छु है। मम्मी चाहिँ अगाडि अगाडि ब्याग, ठुलो ब्याग बोकेर जानुभयो, पुरा सौदाहरू थियो नि त, त्यही भएर। उफ, कस्तो थाक्यो। यहाँ ओह्रालो जाँदैछ हामी चाहिँ। मम्मी चाहिँ जानुहुँदैछ बिचरा, भक्कु ठुलो ब्याग बोकेर चाहिँ जानुभयो। मैले बोक्छु भनेको पनि दिनु भएन, बाटो अप्ठ्यारो छ भनेर। मलाई बानी छैन अरे यता हिँड्ने, सो त्यही भएर चाहिँ म आफै बोक्छु भनेर जानुभयो। गाइज म चाहिँ अघि नै आएको होइन बजारबाट, अन्त आएर पनि चियाहरू पिसकिसकेँ चेन्जहरू गरेर। अन्त अब चाहिँ म चाहिँ काकाहरूकोमा जान्छु डिनरको लागि, इन्भिटेसन छ मलाई चाहिँ। सो म चाहिँ जानु आँटेको, म मात्रै जान्छु, अरू कोही जाँदैन। सो म चाहिँ डिनरको लागि जानु आँटेको। अन्त मेरो भ्लग चाहिँ म अहिले यतिसम्म नै एन्ड गर्छु होइन। अन्त त्यति नै हो। अन्त अगाडि हेर्दै जानुहोस् होला। अनि भोलि चाहिँ म जान्छु घर होइन, ससुराली, त्यो पनि म बिहानै जान्छु। सो हेर्दै गर्नुहोस् होला। Hello, good morning everyone. So अहिले चाहिँ सेकेन्ड डेको भ्लग मेरो होइन। अन्त अहिले चाहिँ बज्दैछ 4, म उठिसकेँ हो। म तपाईँहरूलाई बाहिर देखाउँछु ल। अन्त म चाहिँ तपाईँहरूलाई थाहै छ, आज चाहिँ घर जान्छु, मतलब ससुराली। अन्त कतिजनाले चाहिँ आज पनि स्ट्राइक भन्दैछ नि त। अनि म चाहिँ बिहानै अहिले 5 बजी निस्किन्छु अन्त घरबाट। अन्त सिलगढी पुगेपछि त त्यहाँदेखि त ढुक्कै हुन्छ है। सो अब त्यही हो, म तपाईँहरूलाई फर्स्ट देखाउँछु, अन्त म रेडी हुन्छु फ्रेस भएर है। अहिले चाहिँ यस्तो छ अँध्यारो है हाम्रो गाउँ। म चाहिँ अहिले फिलहाल तल किचन आएको छु होइन। अन्त सागहरू हिजो ड्याडीहरूले उयो गरिदिनु भएको छ नि त, रेडी पारिदिइराख्नु भएको छ हो। अन्त अहिले चाहिँ त्यो लानुपर्ने हुन्छ। काकीले चाहिँ धनियाँ दिनुभएको थियो, ड्याडीले सागहरू चाहिँ सबै यस्तो गरिदिनु भएको थियो, मलाई लानु सजिलो हुन्छ भनेर। अन्त त्यही हो है, म हाल्छु, त्यहाँदेखि रेडी हुन्छु। अहिले चाहिँ मैले मेरो बेडहरू मिलाइसकिसकेँ त है। अन्त सामानहरू रेडी, आमाको पनि अलग्गै छ, मेरो अलग्गै छ है। मेरो रुम चाहिँ यस्तो छ है गाइज, म चाहिँ यहाँ छु। सो गाइज म चाहिँ रेडी भइसकेँ, रेडी भएर पनि निस्केको होइन। अहिले कहाँ अरे। सो मैले चाहिँ आज यही लुगा लगाएर गएको, किनभने मैला हुन्छ नि त, अहिले एक्लै हुन्छु हो। काकाले गाडी पनि निकालिसक्नुभयो, अब म चाहिँ निस्केको। ड्याडी पनि आउनुहोस्। Good morning.
Morning.
हामी चाहिँ आज जान्छ, त्यहाँदेखि फेरि ड्याडीहरू हप्ता 10 दिनमा फेरि आइ त हाल्नुहुन्छ है उता बागडोग्रा। सो अब चाहिँ निस्केको म।